आफ्नो त त्यसले अहिले मार्यो भनेपछि त्यसले अरूको त कति मार्यो होला बच्चा, त्यसरी मारेर त्यसको भित्र निकालेर कति बेच्यो होला त्यसले।
छोरी सुद्धालाई मारे चक्कु समातेछ अहिले बल्ल अहिले थाहा पाएँ। गयो गमागम भात खायो, मस्तसँग सुतेहा डुलेहा मस्तसँग बसेहा, त्यसलाई त एउटा पछुतै छैन कि त्यसलाई मैले छोरा मारे छोरी मारे मैले अपराध गरेछु भने त त्यसलाई छँदै छैन, आनन्दसँग ढुक्कसँग खाहा।
गयो, मस्त छ, केही पछुतो छैन।
2-3 लाख भनेको थियो। अनि यहाँ माइतबाट
कहाँबाट?
माइतबाट धेरै धेरै कतिचोटि पैसा खायो ल भन्नु, छोरी लग्दाखेरि चाहिँ पैसा निकाल्ने
छोरी लग्दाखेरि? छोरी लग्दाखेरि।
2-3 लाख रुपियाँ लग्यो।
भनेर 2-3 लाख
पछि 50,000 रुपियाँ भनेको थियो, अनि मैले दिने होइन भने त्यही भएर लग्यो।
छोरी, पहिलाको छोरी लग्दाखेरि हाम्रो त मार्यो मार्यो, हाम्रो सन्तानलाई त त्यसले मार्यो मार्यो, तर अरूको सन्तानलाई पनि त्यसले बाँकी राख्दैन।
मृत्युको सजाय मृत्यु नै हुनुपर्ने कि, तर यो कानुन भएन के यत्रो दुई दुईवटा हत्या गर्दाखेरि।
मृत्यु दण्ड दिनुपर्ने।
जुन ठाउँ छोरीलाई लिएर मारेर फालेको थिएँ त्यही ठाउँ नै छोरालाई लगेर मारेर फाले भनेर अहिले कबुल गर्यो यसले।
अहिले कबुल गरेछ त्यसले।
अहिले कबुल गर्यो त्यसले, नभए त्यसले त पहिला
जा गएर हेर त्यही ठाउँ मैले छोरीलाई पनि त्यही ठाउँमा मारेछु खोज अनि भनेर भन्न अहिले बल्ल कबुल गर्यो त्यसले। अहिलेसम्म भरममा राखिराखी।
यो तपाईँहरूको अगाडि मात्रै उसले भन्यो कि प्रहरी प्रशासनको अगाडि?
हामीले यो
प्रहरीको अगाडि उहाँ
प्रहरी हाम्रो अगाडि भनेन, प्रहरी
प्रहरीको
हामीलाई त यहाँ भन्दै भनेन, त्यसले यहाँ भन्थ्यो भने चाहिँ त्यसलाई हामीलाई उम्किनै दिन्थ्यो।
प्रशासनको अगाडि
त्यसलाई पनि हामीले जसरी मेरो बाबु नानीलाई मारेको थियो त्यस्तै गरेर त्यसलाई पनि मारेर छोडिदिन्थ्यौँ, फाल्ने थिएन छ भन्ने विश्वास गरायो।
मृत्युको जसरी हामीलाई दुईटा मार्यो नि, हामी त्यसरी नै हामी मारेर फाल्ने हामीलाई, किनकि हामीलाई यो त्यो त्यस्तो अपराध गर्ने हामीलाई त हाम्रो बाबु छ भन्ने, हाम्रो नानी छ, त्यसले होस्टेलमा राखेको भन्ने भयो नि त। त्यही भएर हामीलाई त आफ्नो सन्तानको मायाले मात्रै उ गऱ्यौँ, नत्र हामीले त्यसलाई हामी जेलमा गएर पनि हामी त्यसलाई मार्न हामी सक्थ्यौँ के, तर हामी त्यही बाबु नानीको लागि हामी मायाले केही गर्न सकेनौँ। त्यसलाई पुलिस प्रशासनको अगाडि केही नगरेर, न पिटेर, न केही गरेर हामीले त्यसलाई उहाँ लगेर जिम्मा गऱ्यौँ।
सकुशल लगेर जिम्मा गरिदिएँ। अझ पुलिसलाई अझ धम्काए कि मेरो यति ठुल्ठुलो नेताहरूको प्रधानमन्त्रीहरूको ठुलो पावर छ, रोख गरे तिमीहरूलाई गरे म 3 वर्षमा म निस्किम र तिमीहरूको शाखा सन्तानलाई भुट्छु भनेर भने त्यसले।
तर अहिले पनि
पुलिसलाई पनि त्यस्तो भनेको छ।
पुलिसलाई उम्ला ठडाएर पुलिसको अगाडि यस्तै गर्दै भनेर भने, यहाँबाट जाँदाखेरि पनि त्यस्तै भने,
जाँदाखेरि यहाँबाट जुन दिन लगे नि उहाँ गुलरिया लगेर जान लाथे, पुलिस प्रशासनको अगाडि नै गाडीमा उ गरेर लाँदाखेरि अनि रोक तिमीहरूलाई 3 वर्ष मात्रै यो म जेलमा बस्ने, मेरो ठुला ठुला पावरवाला मान्छे छन्, पावर म निस्किहाल्छु, त्यतिखेर मैले के गर्छु सबलाई मैले जानेछु भनेर भनेर त्यो पुलिसको गाडीमा बसेर त्यो गयो।
उम्ला ठडाइ ठडाइ बोले, उम्ला ठडाउँदै गछ।
भनेपछि उमा कुनै पनि पश्चाताप देखिएन कि आफ्नो छोरा
छैन,
केही पनि छैन
मारेको
आज हामी गुलरी
आनन्दसँग।
छोरी मारेको छैन, केही पनि देखिएन।
छैन, केही
आज त्यसलाई नै आज
चाहिँ
छैन, गुलरिया
हामीले त्यसलाई हेऱ्यौँ, मजाले
हेर्नुभयो
हेऱ्यौँ
गयो गमागम भात खायो, मस्तसँग सुतेहा डुलेहा मस्तसँग बसेहा, त्यसलाई त एउटा पछुतै छैन कि त्यसलाई मैले छोरा मारे छोरी मारे मैले अपराध गरेछु भने त त्यसलाई छँदै छैन, आनन्दसँग ढुक्कसँग खाहा ढुक्कसँग मजाले सुतेहा, त्यसलाई केही पनि पछुतो छैन।
गयो, मस्त छ, केही पछुतो छैन।
त्यो मान्छे मानसिक रूपमा अलिकति सन्तुलन घुमेको मान्छे हो। यो कुरा सुन्दाखेरि त त्यस्तै लाग्यो मलाई, आफ्नै छोराछोरी मार्ने अनि त्यस पछाडि
होइन, त्यो किडनी
त्यो त हामीले बुझ्नै सकेनौँ,
त्यो के
त्यस्तो त मानसिक
त्यो
त्यो मानसिक रूपमा के हो?
रूपमा त्यो त होइन, त्यो धन्दा त्यो गर्दो रहेछ, त्यसले किडनी बेच्ने निकाल्ने शरीरको अङ्ग बेचेर त्यो कामै त्यही गर्दो रहेछ।
केही पनि होइन, त्यसले कामै त्यही गर्दो रहेछ कि
त्यस्तो मानसिक सन्तुलन पेसा नै त्यही हो के, त्यसको जागिर
त्यसको पेसा नै त्यही रहेछ, त्यही रहेछ त्यसको पेसा।
तपाईँहरूले त्यो बुझ्नुभयो अहिले।
सागिर केही छैन।
हजुर
बुझ्यौँ
हजुर बुझेँ म। अहिले पनि हामी आज गएर
प्रहरी प्रशासनले केही भन्नुभएको छ तपाईँहरूलाई यो कारणले चाहिँ उसले हत्या गर्यो भनेर उसले केही खुलाएको छ?
नै हामीलाई त्यस्तो केही आएको छैन
नै त्यसको धन्दा नै त्यही छ होला, अझै पनि 2-3 वटा पनि त्यस्तै मारेछ होला भन्ने उहाँहरूले भनेको अलिअलि कुरा गरेको अघि भर्खरै भनेको सुन्यौँ हामीले।
मान्छे।
जस्तो अब हिजो राति मात्रै तपाईँहरूले लास यस्तो ग्याङ नदीको
हजुर
हजुर
साइडमा त्यही वरिपरि भेटाउनु भयो होइन,
उसले आफैले भनेको कारण थाहा भन्यो।
यो कसरी भेटिन चाहिँ सफल कसरी भयो? जस्तो पुलिस प्रशासनले त अब
जस्तै
हामी त गर्थेनौँ,
खोज खबर गरिरहेको थियो, कसरी भेटियो खास लास चाहिँ त्यो ठाउँमा छ भन्ने कुरा चाहिँ?
उसलाई धेरै दिन भयो, ऊ बाबु हराएको दिनबाट नै म गाडीमा हिँड्ने गर्थेँ, कतै खोज्थेँ, फोटो देखाउँथेँ, गाडीवालालाई पनि सोधिरहेको थिएँ मैले, फोटो देखाउँदै यो मान्छे कहीँ देखिन्छ कि भन्दै हिँडिरहेको थिएँ म। 2 3 5 6 दिन भइसकेको थियो हिँडेको। ठ्याक्कै हिजो उहाँ जाने कोलपुर गएको थिएँ, त्यतिखेर उहाँ अत्तरिया जाने भनेर म रेडी भएको थिएँ। अनि त्यतिखेर क्रममा ठ्याक्कै कोलपुरबाट अत्तरिया जाने क्रममा ठ्याक्कै कोलपुरमा भेटियो, त्यो देखेँ मैले, मान्छे देखियो,
त्यो मान्छे।
देखियो मास्क लगाएर
आधा बोरा तरकारी किनेको साइडमा राखेको, मास्क लगाएको, उभिएर बसिरहेको, उ गरेको सब्जी मन्डीनिर देखेँ मैले।
हजुर।
त्यो देख्ने कारणमा देखेँ मैले, त्यहाँबाट गाडी रोकेर गएर समातेँ त्यसलाई, समातेर बोरा, आलुको बोरा र त्यसलाई समातेर गाडीभित्र हालेँ। गाडीभित्र हालेर भाग्न लाग्थ्यो, उ गरिरहेको थियो, बाहिर निस्किन लाग्थ्यो। एक दुई झपाट हानेँ मैले, हानेर अनि गाडीमा बसालेर बाँसगढी ल्याएर आएको मैले। त्यस्तै ल्याएँ। अनि वहीँ आउने क्रममा मैले फोन हानेँ, भान्जा खै भनेर मैले सोधेँ, त्यसको मोबाइल पनि खोसेको थिएँ मैले। भान्जा खै भनेको माछा घर छ भान्जा भनेर भन्यो मलाई त्यसले।
भन्ने क्रममा फोन लगा भन्दा फोन लगायो त्यसले। अनि यो अहिले जुन चौकीमा एउटा आइमाई छ नि, उही आइमाईलाई फोन लगायो।
एउटी रन्डी बसे, त्योसँग पनि एउटा छोरा रहेछ,
हो,
छोरा
त्यही छोरालाई फोन गर्न दिँदो रहेछ।
त्यसलाई फोन, त्यसले फोन दियो, फोन लगायो। अनि त्यो आइमाईसित बच्चा खै भान्जा खै मेरो भनेको, ए आइमाईसित छ, यहीँ बाबु राम्रै छ भनेर भन्यो। ल त नि भान्जा छ भनेर मैले राम्रोसित ल्याएर आएँ
केही गरेन,
ए,
उसलाई, भान्जा छ भन्यो। अनि आइमाई पनि बोली अँ छ भनी, त्यो आइमाईले पनि भान्जासित कुरा
तर भान्जासँग कुरा भएन तपाईँ?
भएन।
भएन, भान्जा छ भनी आइमाईले पनि बच्चा छ भने खुसी म भान्जा
त्यति बेला तपाईँ खुसी हुनुभयो, यत्रो दिन बेपत्ता भएको होइन, कमसेकम त्यति भने पनि आस
आफ्नो।
आस भयो।
पलायो।
अब
अनि यसलाई अब जेलमा उ गरिदिउँ, हाम्रो बच्चा हामीसँग आइहाल्छ भन्ने भयो।
हो त नि।
अनि त्यही कारणमा अनि मैले ल्याएर आएँ, घर ल्याएर आएँ। अनि त्यहाँबाट आइसकेपछि सबैजना गाउँघरको सबैजना मान्छेहरू आउनुभयो यहीँ, यहाँ त्योलाई राख्नुभयो। अनि त्यहाँबाट मैले त्यो आइमाईलाई फेरि फोन हानेँ, हजुर कहाँ हुनुहुन्छ आउनु बाँसगढी, किनकि त्यो सब्जी लिन गएको थियो, उहाँ सब्जीको बोरा पनि थियो। अनि मैले फोन गरेँ, हजुर कहाँ हुनुहुन्छ, म गाडीमा हिँड्ने मान्छे हो, छिटो हजुरको सामानहरू ल्याएर आइदिएछु। त्यसैको मोबाइलबाट फोन हानेको थिएँ मैले, मोबाइल मसित थियो, त्यसको मोबाइलबाट फोन हानेर सब्जी ल्याएर आइदिएछु, बाँसगढी आउनु छिटो भनेर।
ए अँ
ल ल हुन्छ म आइहालेँ 15 मिनट भनेर आउँदै गएर चाहिँ ठ्याक्क बाँसगढी चोकमा आइपुग्यो। भनेर फेरि फोन हाने त्यसले, फोन हान्ने क्रममा ठ्याक्क गएकोमा फोन पनि हाम्रो दिदीको फोन रहेछ, त्यसले युज गर्ने
दिदीको मोबाइल
दिदीको फोन दिए रहेछ,
दिदीको फोन।
खोसिकन त्यो रन्डीलाई दिएर रहेछ।
त्यसलाई दिए रहेछ, त्यो आइमाईलाई
त्यो आइमाईलाई हेरेँ मैले, फोन हान्ने बित्तिकै त्यो दिदीको मोबाइलै मैले थाहा पाएँ, त्यो मोबाइल समातेँ मैले, खोसेर अनि त्यहीँनिर एउटा प्रहरी हुनुहुन्थ्यो आन्टी,
त्यो आइमा
हुनुहुन्थ्यो त्यहीँ,
उहाँलाई भने अनि चौकीमा लैजा भनेर अटोमा गरेर अटोमा बसालेर चौकी लगेर गएको मैले त्यसलाई।
त्यो आइमाईलाई लिएर।
त्यो मान्छे जस्तो यो त माइती घर भयो।
हजुर
उहाँहरू चाहिँ बाँसगढीमा कोठामा बस्नुहुन्थ्यो।
हजुर,
हजुर
हजुर, बैतडी।
त्यसको घर चाहिँ कहाँ?
उसको बैतडी घर।
बैतडी हो।
हजुर,
हजुर,
कसरी भेटघाट भएको थियो थोरै बताउनुहोस् त।
भेटघाट हजुरको दिदी क्याम्पस पढ्नुहुन्थ्यो यहीँ बाँसगढी, अनि दिदीको साथी पनि यहीँ
वहीँ बैतडीका
आर्जु आर्जु यही
बैतडीतिरका भन्ने
यही पागलको, यही अपराधीको दिदीको जेठानीका माइतीहरू अनि
भन्ने
यहीँ बाँसगढी।
त्यो जेठानी दिदीका साली पर्ने यहीँनिर बाँसकारी कोठा भाडा लगेर घर किनेर बसेको थिए।
घर किनेर बसेको थियो
घर किनेर बस्ने, यस्तो जागिरी छ भन्दाखेरि अनि दुईटी क्याम्पससँगै पढ्ने त्यो केटी र साथी सँगै जाने क्रममा त्यो पापी पनि त्यहीँ आउँदो रहेछ।
साथी
त्यसको जागिरी भर्खरै भह भनेर भन्थ्यो के अरे, अब त्यसले जागिरी त्यसरी त्यही गर्दाखेरि त्यहाँ
भेट भएर
केमा जागिर छ भन्दै थियो उसले?
आरे
आर्मीमा
आर्मीमा छ भनेर भन्थ्यो। म भर्खर पासिङ आउट भएर आएँ अनि भनेर त्यहीँ जाने, यो पनि क्याम्पस जाँदाखेरि त्यहीँ बस्ने भयो। त्यो अपराधी पनि आएर त्यहीँ धेरै दिन बस्दो रहेछ।
अनि बाबुको मृत शरीर जलाउनु भयो?
के जलाउँथ्यो र त्यहाँ केही पनि थिएन, पुरा हड्डी मात्रै थियो, यति थियो हड्डी मात्रै, किरै किरा परेको,
जलाउनु जानु थिएन।
प्लास्टिकमा ल्याएर
प्लास्टिकमाथि ल्याएर यति बनाएर त्यो अब त्यो
हड्डी मात्रै थियो।
हजुर
नाबालक बच्चा के जलाउनु, हामीले
देख्नुभयो हजुरहरूले?
हजुर,
गएर प्रत्यक्ष
देख्यौँ।
त्यही नालीमा मारेर फालिदिएर चाहिँ एक साइडमा डोजरहरू कपडाहरू एक साइडमा
हेऱ्यौँ। अनि त्यहाँको
कपडा हामीले डोजरहरू बाबुको सबै फालेर रहेछ।
सब किनेको बाबुको सब एक साइड फालेर मारेर नालीमा फाल्दै थियो।
हामीले कपडा र त्यसको खेलाउना चाहिँ हामीले वहीँ पुलिस चौकी गुलरिया पुलिस चौकी उसमाथि थियो, सामान चाहिँ राखिसके रहेछन् हिजो उ गर्दाखेरि, लास उ गर्दाखेरि।
राखिदिनु
अनि त्यो लास चाहिँ यहीँ उसमा
ल्याएर अब त्यो जलाउने उनै थिएन।
अब तपाईँको अहिले तपाईँ आफन्त अथवा आफ्नो मान्छे गुमाउनु भयो, अब बिचरा दिदीको अवस्था त्यस्तो छ होइन, तैपनि तपाईँहरू मिडिया मार्फत आफ्ना कुराहरू राख्नु भएको छ, किनकि त्यो दोषी नअम्कियोस् र यो
हजुर हजुर,
नउम्कियोस्।
त्यसलाई जन्म
हजुर।
हाम्रो मात्रै होइन कि हाम्रो मात्रै सन्तान होइन, त्यसले त्यो अम्कियो भने अरू सारा अरूको सन्तान पनि त्यसले त्यस्तै गरेर मार्छ।
कैद
त्यसलाई जन्म कै त्यो कहिल्यै पनि ननिस्कियोस् के
कैद कहिल्यै ननिस्कोस् कि त्यहीँ मरोस् के।
अनि त्यसले ऊ पनि गर्ने रहेछ सर, अर्को लमैमा पनि त्यसले अर्को फेसबुकमा हेरेको त्यसको फोटासहित नक्कली चेकहरू हुन्छ नि, आफ्नो सिग्नेचर हानेर पैसा उ गरेको त्यो पनि फेला परेछ सर।
हजुर।
फेला परेछ।
फेसबुकमा आएको छ त्यसको फोटाहरू सबै, लमैमा नक्कली चेकहरू गराएर पैसा चेक दिएर
दुनियाँसँग पैसा निकाल्दै खाँदै गर्दो
पैसा
पैसा माग्ने
रहेछ,
खाँदै धन्दै त्यही गर्दो रहेछ,
काम पनि गर्ने रहेछ सर, त्यो पनि काम गर्ने रहेछ सर त्यसले।
त्यसको धन्दै त्यही गर्दो रहेछ।
सब झुट बोल्ने।
तपाईँहरूले अब यो घटना हुनुभन्दा अगाडि त त्यस्तो केही थाहा पाउनु भएन?
नाइ त्यस्तो
त्यो केही थाहा पाएन,
केही थाहा
थाहा थिएन, थाहा भयो हामीले पत्ता लास त्यो बाबु लिएदेखिबाट हामीले प्रत्येक त्यसको कोही आफ्नो मान्छेलाई खोज्यौँ, यताउति गर्दाखेरि फेसबुकको द्वाराबाट, अनि त्यही गर्दा गर्दै त्यो पनि हामीले पत्ता लगायौँ।
अस्ति भर्खरै थाहा पायौँ हामीले घटना। त्यो पनि गरेको रहेछ, त्यो नक्कली चेक गराएर पैसा।
हेर्नु, नक्कली चेक गराएर हेर्नु, यसरी हालेछन्। हेर्नु,
यो मान्छेको फोटो यही हो?
फोटो
यो मान्छेको फोटो
हजुर, फोटोसहित छ
सहित छ हेर्नु,
यो हेर्नु,
हेर्ने।
चेक छ, मोबाइल पसलबाट मोबाइल लगेको त्यो सहित छ हेर्नु।
यस्तो छ। हेर्नु, नक्कली चेक हेर्नु, कतिजनालाई फसाहा।
जस्तै यो उसलाई पनि हामीले लमैमा यो मोबाइल पसलको उहाँलाई नि फोन
कति
मोबाइल पसलको मान्छेलाई पनि
हान्यौँ,
फसा छ, कति फसा छ।
फोन गरेँ,
हामीले फोन गरेर बोलायौँ,
फोन गऱ्यौँ हामीले, ऊ मान्छे यहाँ छ पक्रेको छ आउनु यताउता गर्नु भनेर ल ल हुन्छ भनेर उहाँले पनि फोन हान्नुभएको।
भन्नुभयो खै
ए भनेपछि यो चाहिँ कहिले अरूले पोस्ट गरेको,
यो पोस्ट
हजुर, यो अरूले पोस्ट
उहाँहरूको पैसा पनि लगेको,
गरेको हामीले भेटाएको
गरेर अस्ति भर्खरै।
लमै
उहाँहरूलाई पनि ठगेर हिँडेको।
लमाइमा।
हजुर
ठगेर हिँडेको
कहिले
धेरैसँग नक्कली चेक गरे।
त्यो धेरै
देख्नुभयो यो पोस्ट तपाईँले कहिले देख्नुभयो?
यो त आज 3 दिन भयो कि
2 दिन 3 दिन हजुर फेसबुकमा
कसले पठाएको यो चाहिँ? के सिधै फेसबुकमा आयो? ए
फेसबुकबाट भेट्टाएको।
मैले भेटाएको उसकै आफ्नो मान्छेले हालिदिएको मलाई यो पोस्ट।
3 दिन भयो यो पाएको यो।
मैले उसको भतिजोले जुन अहिले काठमाडौँ बसिरहेछ
उसैको भतिजोले हालिदिएको। त्यो उसको भतिजोले के भने
हजुर।
उसले हालिदिएको यो पोस्ट मलाई। मैले कि अब दिदीलाई यस्तो गरेँ, अब केही गरी पत्ता लाग्छ यो घटना के मृत्यु छैन भन्नुभन्दा अगाडि मैले पत्ता लगाउनु त्यसको आफ्नो मान्छेसँग राखेछ कि केही गरेछ कि भनेर मैले पत्ता लगाउँदा लगाउँदा पत्ता गर्दै रहेको थिएँ। त्यो क्रममाथि मैले उसको भतिजोसँग पनि बोल्न पुगेँ, बोहरा भएको हुनाले मैले सारा दिदीको मोबाइलमाथि फेसबुकमा फोटो हालेको त्यसबाट बोहरा भनी कमेन्ट गरेँ, सारालाई मैले फ्रेन्ड रिक्वेस्ट बनाएँ। फ्रेन्ड रिक्वेस्ट गराएर काठमाडौँको उसको भतिजो भन्ने त्यसलाई मैले यस्तो यस्तो अनि हजुरको अङ्कलले यस्तो गरे अनि नानी पहिला नानी पनि लगेर मारे के गरे पत्तो छैन, अनि अहिले बाबु पनि लगेर गए मैले भन्दाखेरि अनि त्यसको विश्वास किन मान्नुहुन्छ, अनि त्यो त अपराधी हो, अनि हेर्नु हजुरहरूलाई मात्रै होइन यसले धेरैलाई ठगिरहेछ, अनि यस लमैमा मोबाइल पसलमा पनि यसरी यस्तो यस्तो गरेर ऊ गरे भनेर उसकै भतिजोले नै मलाई पोस्ट गरिदिनु भएको यो।
धेरैलाई ठगेछ उहाँले पोस्ट। अहिले फोन गर्दा त उसलाई त मारेर फालिदिनु पर्ने हो, किन
अहिले उतिखेर चाहिँ त्यो भन्नुभयो, अहिले हामीलाई मतलब छैन, हामीले यत्रो प्रक्रिया गरायौँ, हामीले बाबुको लास जलायौँ, हामीले सब चिज गऱ्यौँ नि, तर उसको छन् नि, उसको आफन्तीहरू पनि छन् नि, सबै छन् बैतडीमाथि, मारेर फालिदिनु, गोली हानिदिनु, तर हामीलाई मतलब छैन।
अहिले आफन्तीहरू कसैले पनि मारेर फालिदिनु त्यसलाई, हामीलाई केही मतलब छैन, गोली हानेर मार्थ्यो, हामीलाई मतलब छैन भन्छ उसको घर परिवारले।
कस्तो त्यसको आफन्ती कस्तो हुन् के, आफ्नो खुनको माया लाग्दैन र जस्तो सुकै भए पनि दिदी आफ्नै दिदीहरू छन् दुईटा दुईटा,
उसको दुईटा दुईटा दिदी छन्, मतलबै गरेन कसैले पनि। आफ्नै दुईटा दिदीहरू छन्, एउटा यहीँ अतरिया, एउटा वहीँ बैतडी रहेछ।
अत्तरिया एउटा दिदी चाहिँ यहीँ अत्तरिया हुन्छ, एउटा दिदी चाहिँ वहीँ बैतडी, मतलब छैन भन्छ।
जे गर गर मलाई मतलब छैन भनेर भन्छन् उसको घर परिवारले।
अब अहिले तपाईँहरूको बाबु तपाईँसँग हुनुहुन्न होइन, आँखा वरिपरि बाबुले खेलेको यताउति गरेको घुम्छ
हजुर
हजुर,
होइन, त्यही पनि न्यायको लागि बोलिराख्नु भएको छ।
हजुर,
अब धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ, धेरैले बुझ्नुहुन्छ यो घटनाको बारेमा विस्तृत रूपमा हामीले यो भिडियोबाट साभार गऱ्यौँ र न्यायको लागि पक्कै पनि यो परिवारलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। र यो भिडियो तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि तपाईँका मनमा पनि धेरै प्रश्नहरू खेलिरहेका छन्। पछिल्लो समयमा विभिन्न घटनाहरू विभिन्न ठाउँमा विभिन्न घटनाहरू पनि घटिरहेका छन्। यी घटनाहरू किन घट्छन् जस्तो लाग्छ तपाईँलाई, के कारणले घट्छन् जस्तो लाग्छ? र यो घटना, यो भिडियो हेरिरहँदाखेरि तपाईँका मनमा पनि धेरै कुराहरू त पक्कै खेलिरहेका होलान्, ती कुराहरूलाई चाहिँ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र बाबु को न्यायको लागि, यो परिवारको न्यायको लागि यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। र तपाईँहरू पनि यदि कानुनको कोही कानुनको विशेषज्ञले हेर्दै हुनुहुन्छ अथवा तपाईँ पनि यसको बारेमा यो घटनालाई यस्तो यो घटना घट्दाखेरि चाहिँ अब उहाँहरूलाई यसरी सहयोग सघाउँदाखेरि चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरा यदि तपाईँहरूलाई थाहा छ भने कृपया उहाँहरूलाई फोन गरिदिनुहोस्, हामीलाई फोन गरिदिनुहोस्। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरामा हामी आशामा छौँ। अन्त्यमा छौँ, के भन्नुहुन्छ तपाईँहरूले? जस्तो अब न्यायको लागि अब अन्तिम तपाईँहरूको माग त्यही नै हो।
हजुर,
अब।
उसलाई कडा भन्दा कडा।
हामीलाई त त्यसलाई कडा भन्दा कडा सजाय त्यो त्यहीँ मरिजाओस् के, त्यो कहिल्यै ननिस्कियोस्,
कहिल्यै जेलबाट कहिल्यै ननिस्क्योस्, निस्क्यो भने हाम्रो त मार्यो मार्यो, हाम्रो सन्तानलाई त त्यसले मार्यो मार्यो, तर अरूको सन्तानलाई पनि त्यसले बाँकी राख्दैन। त्यो हामी अहिले हामी पीडित छौँ र अहिले पो हामी पीडित छौँ, हामीलाई थाहा छ, तर अब अहिले यो सारा अब अरूको धेरै छन् नि त बच्चा, यो सारा सब गाउँको लागि, यो सब जिल्लाभरि जताकतै अरूको बच्चाको लागि पनि एकदम डरलाग्दो ऊ छ।
त्यो कहिल्यै ननिस्कियोस्, त्यहीँ मरोस्। सारा गाउँको लागि डर त्रास भइरहेको छ, यसले त हामीलाई पनि मार्छन् भनेर भनिरह्यो।
त्यही भएर केही गरी यो मान्छे कहिल्यै जिन्दगीभरि त्यहीँ सडोस्, तर कहिल्यै ननिस्कियोस् जेलबाट, नत्र यसले हामीलाई पनि मार्छ र सब बच्चाहरूलाई पनि सकाउँछ।
सकेसम्म त जन्म कैदै दिन पाएको भए राम्रो हुन्थ्यो।